ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाम्। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरं मल्लिकां मालालङ्कृतकुण्डला प्रविलसान्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृतपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासौ ततो जयमुदीरयेत्। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएर कथा श्रवणको लागि फेरि हातमा फुल लिएर नमस्कार गर्नुहोला। चतुर्थोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि कन्यादान लिन आयो र महादेव आउनुहोला भन्ने विचार गर्दै विष्णु दक्षको घर पुग्नुभयो। उनले सम्पूर्ण सामग्री तयार गराई अन्य विधान पुरा गरेर कन्यादान गर्ने तयार भए। उता महादेव भने दक्षको घर जान बिर्सेर विष भाङ धतुरो खाई अचेत जस्तै भए। अनि विष्णुले अझसम्म महादेव आउनु भएन, कन्यादानको बेला भइसक्यो, आफ्नो हातमा थापु भन्ने महादेवलाई हुँदैन, अब के गरौँ भनी व्याकुल हुन लागे। उता महादेव अकस्मात जसँग भई कन्यादान दिने दिन आजै हो, विष्णु पुगिसक्यो होलान्, बेला पनि भयो होला, यस्तो सम्झी तत्काल वृद्ध सन्यासीको रूप धारण गरी दक्षको घर पुगी भिक्षा मागे। हे विष्णु, म धेरै परबाट आइरहेको छु, भोक लागिरहेको छ, पहिले मलाई भिक्षा नदिई कन्यादान गरे लिन दिने दुवैलाई श्राप दिनेछु। ती सन्यास रूपी महादेवको यस्तो वचन सुनि विष्णु भन्नुहुन्छ, हे भिक्षुक, लगनको समय बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा लिएर सन्तुष्ट गरौँला, अहिले म बसेको ठाउँमा आएर बस भनी आफू बसेकै सिंहासनको छेउमा बसाउनुभयो। महादेव कस्तो समयमा पुग्नुभयो भने बरणीले सुनको कमण्डलुको धराली दक्ष प्रजापतिले सतीदेवीको हातमा समाहित विष्णुको हातमा सुम्पन लागेको यस्तो समयमा पुग्नुभयो र विष्णुले आफ्नो मायाले ढोगेर दक्ष सम्पत्तिको आँखा छली सतीदेवीको हात सन्यासरूपी महादेवको हातमा पुर्याइदिनुभयो। त्यो देखेर दक्षले अत्यन्त दुखी भई विष्णुको मुखमा हेरी, तिमी भरि कपट हेर रहेछौ, तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री सतीदेवी यो अवस्थामा पर्न गइन्। दक्षको यस्तो कुरा सुनेर पनि सुन्या नसुने गरी केही उत्तर नदिई सन्यासरूपी महादेवसित जान्छु भनेर वैकुण्ठ गए। त्यसपछि दक्षले छोरीतर्फ हेरेर भने, हे सीता, पापिष्ट विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पनि चिन्ता गर्नु पर्दैन, हामी छँदैछौँ, तपाईलाई दुःख हुन दिने छैनौँ, अहिले उसैसित जाउँ। पिताको यस्तो वचन सुनेर सबै बहिनीहरू देवता स्वामी पाएका सम्झी म धिक्कार रहेछु भनी विषाद गरी रुन लागे। फेरि विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ, अब रुनु व्यर्थ छ, यस्तो भए पनि पिता माताले दिएको मेरो स्वामी यिनै हुन् भनी धैर्य धारण गरिन्। त्यसपछि सन्यासरूपी महादेवले सतीदेवीतर्फ हेरेर भने, हे स्त्री, अब यहाँ बसेर के गर्ने, आफ्नो घर जानुपर्छ, माता पिता बिदा मागेर जाउँ। स्वामीको यस्तो आज्ञा सुनि हवस् माता हवस् भनी माता पिताको नजिक गएर हे माता पिता, अब आज्ञा पाए म जाने थिएँ भनी भन्दै अनि दक्ष प्रजापति र वीरणीले धैर्य धारण गरेर जाऊ भनी बिदा दिए। सतीदेवीले माता पितालाई प्रणाम गरी सन्यास रूपी महादेवको अगाडि लगेर हिँडिन्।
निकै पर पुगेपछि सन्यासरूपी महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, घरबाट कहिले बाहिर ननिस्केकी, सदा सुखमा पालिएकी, अत्यन्तै कोमल अङ्ग भएकी, तिमीलाई परिश्रम पर्ला, सुस्त सुस्त हिँड। पतिको मधुर वचन सुनेर सतीदेवी भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्दछु, हजुरको वृद्ध अवस्था छ, परिश्रम गर्ला, बिस्तार बिस्तार हिँडिबक्सियोस्। यस्तो किसिमको अनेक कुरा गर्दै गए। सती देवीले आफ्नो स्वामीको वृद्ध अवस्थादेखि यी वृद्ध अवस्था भएका र म युवती, मेरो स्वामीलाई कसैले केही गरी मेरा अपहरण गर्यो भने भन्ने गर्ने हो कि भन्ने चिन्ता गर्दै एकछिन पनि नछोडी पछि लागेर गइन्। कैलाशमा पुगेर महादेवले सतीदेवीको चरित्र हरण गर्न कैलाशकै टाकुरामा एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर यही हो, आइपुग्यो भन्दै औँलाले देखाए। अनि जब तिमी घरभित्र जाऊ भने पनि लाग्यो होला, जे छ झिकेर खाऊ, मलाई परिश्रम गर्यो, एकछिन सुत्छु भनी विष भाङ धतुरो खाई बाहिरै सुते। सतीदेवीले त्यो खरको झुप्रो देखेर आफ्नो पतिको घर सम्झे, पिताको घर सम्झेर यस्तो सुवर्णको घरमा बसेकी मलाई यस्तो खरको झुपडीमा बस्नु पर्यो भनी मनमा विषाद गरी आँखाबाट आँसुको धारा बगाइन्। फेरि मेरो कर्मले पनि परिहाल्यो, के गरौँ भनी मन बुझाउन र पछ्यौरीले आँसु पुछी घरभित्र पसिन्। घरभित्र हेर्दा त सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देख्छिन्। अनि कुचोले माकुरोको जालो फाली राम्रोसित बढारेर सफा पारिन्। अनि स्वामी जागा भएपछि खाना के भनेर भण्डारमा हेर्न पुगिन्, तर त्यहाँ केही पनि फेला पारिनन् र मनमा विषाद गरी महादेव सुतेको स्थानमा गई खुट्टामुनि बसिरहिन्। 4 दिन बितेपछि महादेव जागा हुनुभयो र सतीदेवीको मुखमा हेरी, हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताई आफूभित्र सुतिस्, यसो गरे पनि के तँलाई खाइदिनु पर्थ्यो, के खाइस् कि खाएकी छैनस् भन्दै अनेक तरहले रिसाउन लागेका देखि हँस्याइलो मुख गरी स्वामीको मुखमा हेरी, हे स्वामी, हजुरलाई गहिरो निन्द्रा परेको देखि जागा गराउन सकिन र म सुतेको पनि छैन, यहाँ बसिरहेकी छु। मैले त भण्डारमा जे भएको खाइसके, अब हजुर के खानुहुन्छ भनिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी शिरमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लागिरहन्थिन्। सतीदेवीले त्यति भनेपछि यहाँ के थियो र खाइहोली भन्ने करुणामूर्ति शिवलाई अत्यन्त करुणा भयो र हे प्रिय, हाम्रो घर यो होइन, यो खरको भित्ता च्यातेर हेर भन्नुभयो। र सतीले भन्दछिन्, हे स्वामी, अब घरको नासी नभएको र म कहाँ हेर्न जाउँ, फेरि बनाउनु पर्यो। हजुर वृद्ध, म नारी जति कसले बनाइदेला। सतीदेवीको यस्तो वचन सुनि महादेव जुरुक्क उठेर खरको भित्तामा लात्ताले हानी उज्जैल कैलाशको दर्शन गराइदिनुभयो। अनेक मणिमाणिक्य जोडेको सुनै सुनले बनेको त्यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भई मेरा पिता दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्त राम्रो यो घर कसको होला भन्ने विचार गरिन्। अनि सन्यासरूपी महादेवले आफ्नो दिव्य रूपको दर्शन दिन सतीदेवीलाई चोकमा डाकेर लगे। अनि हे स्त्री, यो चोकमा माझा गाईको गोबरले मण्डलाकार गरी लिपिदेऊ भने। सतीदेवीले तत्काल आज्ञा पालन गरिन्। अनि महादेवले त्यो लिपेको स्थानमा बसी निर्मल स्फटिकको जस्तो बेसम्बर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानी हर्षको आँसु बगाइन्। म धन्य रहेछु, जगदीश्वर महादेव जस्तो स्वामी पाएँ भनी महादेवलाई आफू फुलको माला पहिराई तीनपल्ट प्रदक्षिणा गरी साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि ती दुवै शिव शक्ति स्वरूपले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां सतीदेवी विवाह वर्णनम नाम चतुर्थोऽध्यायः। अब त्यो फुल पुस्तकमा चढाएर दर्शन गर्नुहोला। क्लिक गर्नु। कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुनिसकेपछि चन्दन नक्षत्र फुल हातमा लिएर उभि हात जोड्नु अनि पुस्तकहरूको स्वस्थानी मातालाई सम्झिनु। उपनयतु मङ्गलं वा मङ्गल सकञ्जङ्गन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवल नयन दखिल शिवेक्षण कृष्ण। काले वसतु प्रजन्या पृथिवी शशिशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भयाम्। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदां सदं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्गम्। या कुन्दन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृतां या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनां या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मतमा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। बोलो स्वस्थानी माताको जय होस्। अब त्यो हातमा लगेको फुल स्वस्थानी माताको पुस्तकमा चढाएर दर्शन गर्नुहोला।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।